डाक्टर साहब
बाफ्रे, ल राम्रो छ।
के छ नि डाक्टर साहब हालखबर? यहाँ त यस्तो त डाक्टर साहब, यहाँ हेर्नुहोस् डाक्टर साहब, मेरो ल यही हो माफियाको घर यही हो।
अँ यही हो है झुपडी। बाफ्रे, ल यही हो है।
मेरो अफिसै यही हो नि,
अँ अँ
मेरो अफिस छैन नि, यही हो त मेरो घरै यही।
हजुर सुत्ने घर यही हो त।
अँ उहिलेको उहिले नै बनाएको घर त होइन।
यो बनाएको 32 सालमा,
त्यति बेला त यसरी नै बनाउँथ्यो नि त।
32 साल बसौँ डाक्टर साहब।
अब
डाक्टर साहब यो दुईजना पहिलो भेट हो कि योभन्दा अगाडि पनि भेट्नु?
ए हामी त रेगुलर धेरै पुरानो
ए पहिला त होइन, अहिले बिचमा भेट भएको छैन,
मिडिया सामु चाहिँ पहिलो।
मिडिया सामु त यसलाई मिडिया मान्ने हो भने चाहिँ पहिलो हो।
मिडियामा त पहिलो यसलाई मान्ने। डाक्टर साहबको जन्म मेची अञ्चलको ताप्लेजुङ, हाम्रो माथि आठराई फुलबारी एउटै हो पहिलाको अञ्चल, अहिले त छुट्टियो होइन।
अँ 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 अँ
हाम्रो बुवाहरू चाहिँ 2007 सालमै झर्नुभएको हो नि त यहाँ।
हो
7 सालमा झरेर हाम्रो यहाँ बाउहरूले अब जङ्गल सङ्गल फाँडे, त्यतिखेर त जङ्गल फाँड्ने चलन थियो नि त,
अँ
कुरा त्यो हो नि त।
अँ
अनि त्यो हो, अब त्यहाँदेखि बसोबास हो नि त। डाक्टर साहबहरू पछाडि कतिमा झर्नुभयो?
हाम्रो त 28 साल 27मा बुवा बित्नुभयो। 28 सालमा यहाँ गारामुनिमा जग्गा लिने दाईहरूले त्यहाँ हाम्रो लियो। पछि दाईहरूको बिचमा जनयुद्ध भयो। जनयुद्ध भएपछि त दाईहरूका बिचमा जनयुद्ध भयो,
अँ, जनाइ त भयो।
धनयुद्ध भनौँ न होइन बिचरा दाईहरूको बिचमा धनयुद्ध भयो। त्यसपछि अनि बन्डा बन्डा लाए, कोही भाइलाई यहाँ पर्यो, कोही भाइलाई कहाँ पर्यो।
ठिक छ। होइन, पऱ्यो।
त्यसरी हामी चाहिँ तराई। अब अहिले मेरो दाईको यहाँ बिर्ता यहाँ माथि यो लक्ष्मी के देवी बस्ती भनेर छ नि माथितिर, हो त्यहाँ छ दाई एकजनाको।
ए देवी बस्ती।
अनि एकजनाको गरामुनि दाई छ त्यहाँ। अर्को दाई पनि अहिले बिचमा चाहिँ आउनु गर्दाखेरि तिन भाइ चाहिँ हाम्रो यतै छन्, जेठो माइलो साइलो। अब कान्छो र म चाहिँ काठमाडौँ।
हाम्रो त यस्तो भयो नि त, तपाईँको मेरो हजुरबुवाको 300 बिघा यहाँ
बाफ्रे। अँ अँ
हजुरबुवाको है। यो तपाईँको कुरा के छ भने बिर्तामोडको मतलब पहिला बिर्तामोड थिएन क्या सर डाक्टर साहब, पहिला जिराइत भन्ने ठाउँ थियो, त्यो देवी बस्तीलाई जिराइत भन्थ्यो, त्यहाँ जिराइत भन्ने थियो अनि शनिचरे भन्ने थियो, शनिचरे बजार थियो, त्यहाँबाट जिराइत थियो, त्यहाँबाट अनि एकैचोटि भद्रपुर बजार थियो।
अँ अँ ए अँ अँ अँ
यो त बिर्तामोड बजार होइन नि त, बिर्तामोड त 2028 सालमा बाटो खोलेपछि एउटा सेन्टर चोक भयो क्या।
पछि आयो।
अनि भद्रपुरबाट आउने, चन्द्रगढीबाट आउने बाटो अनि शनिचरेको बाटो जोड्यो।
ए अँ
नभए त पहिला त ऊ तल तलबाट चाहिँ बैलगाडा त थियो त्यतिखेर, कहाँ गाडी थियो त, बैलगाडा, गोरुगाडा, राँगागाडामा यहाँ चाहिँ धान सप्लाई गर्ने त्यो धान मिल थियो।
अँ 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 गर्थ्यो। अँ अँ अँ
अब त्यतिखेर 2021 सालमा चाहिँ नि झापामा सिनेमा हल भनेको विष्णुप्रसाद विमलीले शनिचरेमा खोलेको थियो।
अँ
शनिचरे चाहिँ बजार थियो, त्यहाँ नेपाल मिल थियो, धरमप्रसाद ढकालको ठुलो मिल थियो, अरू अरू मिलहरू थियो।
अँ अँ
हाम्रो हजुरबुवाहरूको भद्रपुरमा मिल थियो।
अँ
अनि मेरो बुवा चाहिँ, हजुरबुवा चाहिँ, मेरो मुवाको बुवा चाहिँ भद्रपुरबाट बेलुका राइस मिलबाट शनिचरेमा सिनेमा हल, भद्रपुरमा धान मिल, त्यहाँ भद्रपुरबाट धान मिलबाट आउँदाखेरि बेलुका 7 बजेतिर हाम्रो यो केपी ओलीको ग्रुपले अनि त्यहाँबाट सामान दियो भनेर भाला रोपेर त्यहाँ मारेको हो नि त।
अँ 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 अँ
यता भाला रोपेर मारे मेरा हजुरबुवालाई, यता माथि शनिचरेमा त्यतिखेर उद्योग सञ्चालन गरे हो।
अँ
त्यतिखेर त उद्योग भर्खर नै सुरु भएको थियो, धान टुक्रा टुक्रा गरेर काटेर भाला रोपेर मारेर अनि अहिले मारवाडीसँग पार्टनर गरे भनेको कारणै त्यही हो। कुरो बुझ्नुभयो नि डाक्टर साहब?
उम्,
त्यसरी गरे नि त यिनीहरूले त 2028 सालमा जुन काम गरे नि यिनीहरूले झापामा,
उम्,
त्यो झापामा जो मान्छे मारे नि अहिलेको दुर्गा प्रसादलाई मारे।
उम्।
त्यो भयो कि उहाँले नै
डाक्टर सुरेश राज शर्माको भाइ कान्छो भाइ हो त, उहाँ मसँग 13 वर्षदेखि हुनुहुन्छ यहाँ।
हो र।
ऊ मेदान्तमा थियो डाक्टर, मेदान्तबाट 4 वर्ष।
मेदान्तबाट आउनुभयो है?
मलाई क्यान्सर भएपछि उसलाई मैले अनि मेदान्तमै उ गरेर अनि त्यहाँबाट लिएर आएको। लिएर आएर ऊ मेरो छोरो जस्तै हो, उसलाई ल क्यान्सर हस्पिटलको गरी खाऊ है भनेर डाइरेक्टर बनाएर राखिदिएको छ। अब उहाँलाई प्रिन्सिपल बनाएर ल्याएको, भर्खर यो एफिलिएसन आएपछि यहाँ आज प्रिन्सिपलको नियुक्ति दिँदैछौँ उहाँलाई।
ए
कुरो बुझ्नु भएन? उहाँले 13 वर्ष पर्खिनु पऱ्यो प्रिन्सिपलको लागि।
अँ
अब उहाँ चाहिँ पछाडि आउनुभएको, आज आएकै यहाँ चाहिँ एक वर्षमा डाइरेक्टर हुनु पऱ्यो हस्पिटल बनेको, त्यसमा त एफिलिएसन लिनु परेन।
अँ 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 अँ
यस्तो न हो यहाँ। अनि यहाँ उद्योग धन्दा कल कारखाना गर्नेलाई भाला रोपेर मार्ने नेपालीलाई मारवाडीसँग पार्टनर गर
अँ
भएकै छ त्यही। अब नेपाली झोला बोकेर हिँड्ने स्थितिमा पुगे अहिले। नेपाली त जम्मै सुकुम्बासी नि, तपाईँ सुकुम्बासी, म सुकुम्बासी। मारवाडीले के गर्छ तपाईँलाई थाहा छ डाक्टर साहब? तपाईँले राम्रो बुझ्नुहोस् यो कुरा। मारवाडीको ड्राइभर नेपाली, ड्राइभर नेपाली, सिओ इन्डियन। भनेपछि हाम्रो नेपालीको दर्जा के रहेछ आज नेपालमै? बुझ्नुभयो डाक्टर साहब? नेपालीको दर्जा नेपालमै के रहेछ? अनि हाम्रा युट्युबर साथीहरू के भनेर हिँड्छन् भने माफिया, त्यो माफिया अहिले खोल्दैछ आँखा, जसले नेपालीको इज्जत राखौँ भन नि। डाक्टर साहब म एउटा कुरा भनौँ, मैले एउटै कुरो याद गरेको, म काठमाडौँमा मेरो अहिले पनि टप 10 मा घर पर्छ क्या डाक्टर साहब। त्यतिखेर मैले स्विमिङ पुल सहितको घर बनाएको है, त्यतिखेर 10 रोपनी जग्गामा छ, तपाईँले देख्नु भएको छ नि, त्यतिको घर छैन नि लगभग अहिले पनि काठमाडौँमा, 30 वर्ष अगाडि बनाएको। मस्त पैसा थियो क्या डाक्टर साहब मसँग त्यतिखेर, मस्त पैसा भएको बेलामा बनाएको। आजभन्दा 30 वर्ष अगाडि 9 करोड रुपियाँ लगानी गरेर बनाएको घर, त्यो घर है।
त्यो
तर त्यो घरमा मलाई निन्द्रा लाग्दैन, यो घरमा निन्द्रा लाग्छ क्या डाक्टर साहब, किनभने यो ठाउँ मेरो जन्मेको ठाउँ हो नि त। मेरो साथी यहाँ गाडिएको छ क्या डाक्टर साहब, जन्मिँदाको साथी। माया हुन्छ नि आफू जन्मेको ठाउँ। तपाईँलाई जोसुकै भने मेची अञ्चलको माया लाग्छ नि, किनभने
तपाईँ यति मिहिनेत गरेर आइयो त लिउँ।
कुरो बुझ्नु होइन, बुझ्नु न डाक्टर साहब। त्यसले गर्दाखेरि मैले कोभिडको बेलामा देखेँ क्या डाक्टर साहब, यी डाक्टर साहब भन्नुहुन्छ, मैले फेरि गफ गरेको होइन नि। कोभिड सुरु भयो, एउटा मान्छेलाई कोभिडले भेटेपछि हाम्रो डाक्टर साहब पनि रणभुल्ल परेको छन्। अब कोभिड आफै आफै डक्टरहरू चाहिँ पर पर नै बस्ने। अनि मैले अनि त्यहाँबाट आएर मिटिङ राखेँ, के को डराउनुहुन्छ हौ तपाईँहरू, यो कोभिड भनेको त सर्वरोग न हो, हो क्या नि डाक्टर? कोभिडभन्दा खतरा त हेपाटाइटिस बी छ, एचआइभी पोजिटिभ छ, एड्स छ, टिबी छ, छैन डाक्टर साहब? अनि पन्जा के को लागि बनाएको, एप्रोन के को लागि बनाएको, मास्क के को लागि बनाएको? डाक्टरले चाहिँ हरेकपल्ट बिरामीलाई चेक गर्दा एउटा पन्जा लाउने, ढोका उ गर्ने, मास्क उ गर्ने, त्यसरी सिस्टम राखेर सबैलाई कोभिड सम्झ्यौँ, सबैलाई एचआइभी सम्झेर चाहिँ उपचार गरौँ भनेको होइन मैले पहिलोचोटि। र डाक्टर साहबलाई मैले गफ गरेको होइन नि फेरि। नेपाल र इन्डियामा पहिलोचोटि प्राइभेट हस्पिटलले सुरु गरेको हामीले हो नि, होइन डाक्टर साहब? हामीले हो नि कोभिड, नभए अरूले गरेन। अनि हामीले पोल बनायौँ, 4 पोल बनायौँ, pillar 1, pillar 2, pillar 3, pillar 2। Pillar एले पहिला काम गरिसक्ने 7 दिन, त्यहाँबाट ऊ रेस्टमा जाने, अनि पिल्लर 2 जाने फेरि 7 दिनदेखि 14 दिन पिल्लर। त्यसरी हामीले गरेर काठमाडौँबाट दैनिक झन्डै 7वटा 8वटा हेलिकप्टर आउँथ्यो क्या डाक्टर साहब यहाँ, यहाँ यहाँ काठमाडौँबाट।
ए
त्योभन्दा पनि कम थियो 2%, अरूकोमा 80% बिरामी मरे कोभिडमा, हाम्रो 2% थियो।
हस्पिटल नलगाएर बाँच्यो, लगाएर पनि मऱ्यो।
लगेका किन मऱ्यो भने उसले भित्र गएर उपचारै पाएन, कोही पनि गएन क्या।
अँ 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 अँ
हाम्रो चाहिँ जान्थ्यो, मै जान्थेँ नि त, फेरि बिरामी बाँच्नुपर्छ। अनि म डाक्टर साहबहरूलाई भन्छु त, डाक्टर पनि धेर जान्ने भयो भने रोगले च्याप्छ, वकिल पनि धेर जान्ने भयो भने मुद्दा बिग्रिन्छ, सिए पनि धेर जान्ने भयो भने हिसाब किताब बिग्रिन्छ, प्रोफेसर पनि डाक्टर, प्रोफेसर डाक्टर पनि धेर जान्ने भयो भने विद्यार्थी बिग्रेर विदेश जान्छ।
बिग्रिन्छ बिग्रिन्छ।
यो चाहिँ डाइलग मिठो आयो।
होइन? अनि त्यतिखेर मैले के देखेँ भने नि डाक्टर, एक महिना डेढ महिना लगाएर हिँडेर पनि आफ्नै घरमा आएर मरे के मान्छे।
हो।
किनभने त्यो धरतीले तान्दो रहेछ क्या डाक्टर, त्यो आफ्नै जन्मिरहेको साथी त्यहाँ जाने त्यहाँ मरे हो।
उपेन्द्र देवकोटा पनि त बिचरा लास्टमा गोर्खा गयो नि त, त्यही त हो नि कुरा।
त्यही भएर मैले के भनेको त्यो माडवाडीलाई भने त्यो एउटा पवन गोल्याललाई नागरिकता किन्दैमा नेपाली हुँदैन, नेपाली भनेको धरतीसँग जोडिएको कुरो, रिलेटेड कुरो हो क्या यो माटोसँग। र यसपालि कुमार श्रीमानले एउटा काम चाहिँ के गर्नु भने, तपाईँ पनि मेची अञ्चलमा जन्मेको, उहाँ पनि अब आठै जन्मेको मेची अञ्चलमै, उहाँले एउटा आँट गरेर यस मेची अञ्चलवासीलाई एउटा उपहार दिनुभयो र उहाँलाई जिन्दगीमा मान्छेले कहिले पनि बिर्सिँदैन। कुमार श्रीमान र सारङ्गा सुवेदी हो, खास गरेर उहाँहरूलाई चाहिँ धन्यवाद दिनुपर्छ। त्यस्तो हो क्या। हामी चाहिँ रोयौँ नि कति तडप्यौँ के भन्नु। 13 वर्ष तपाईँ मेडिकल कलेजमा गएर, म त अघि आज गएको धेरै दिनमा त्यहाँ गएपछि रिङ्गटा चल्छ, रिसै मात्रै उठ्छ। अनि सबै भत्किएको छ, सबै भत्किएको छ लथालिङ्ग। मान्छे नभएको घर 2 वर्ष बस्यो भने के हुन्छ?
अनि
13 वर्ष नि हो डाक्टर,
त्यहाँका सबै उपकरण सामग्री आदि त बिक्री पनि सक्यो होला।
70% बिग्रियो नि। अब अहिले तिनै पुछपाछ गरेर राख, अब विद्यार्थी दियो भने थपौँला, अब विद्यार्थी दिएन भने फेरि उही, अनि थपेर ल्याएर के गर्ने फेरि? होइन डाक्टर? 9 अरब क्षति खाएर पनि नि बिहोरेर पनि बाँच्ने मान्छे दुर्गा प्रसाई यहाँ तपाईँको अगाडि छ। 9 अर्ब कति भयो होला मलाई हेर्नुहोस् त, अनावश्यक ब्याङ्कको ब्याज। मेरो ठाउँमा तपाईँ भए के गर्नुहुन्छ? हामी उसो त्यसको टिकाको ट्याप गरेर जाउँला नि, के गर्ने अब? खै त अहिले त्यहाँ अघि के लेख्छ त्यो प्रकाशहरू पनि
खाना खाने हुन्छ, खाना पनि रेडी भयो। डाक्टर साहब लगेर खुवाउँ पहिले खाना, अनि पहिले खाना खुवाउँ डाक्टर साहबलाई।
डाक्टर साहब मै खाइयो, यो फेरि आफ्नै घरको भोलि। अनि उता माथि चाहिँ मफिया भन्छ, अराजक मफिया।
मफिया।
कस्तो मान्छेहरू छ है त्यो। मलाई त अस्ति रिस उठेर साह्रै मैले त मजाले भन्ने हो त हुँदैन डाक्टर। न उसको श्रीमती तानेको छ, न उसको छोरी चलाएको छ, न उसको पिँडालु बारी खनिदिएको छ, होइन, न उसको केही खनिदिएको छ। के भयो है?
मेरो अहिले यो इजी गर्ने पैसै पुगेन
के गर्ने?
इजी गर्ने
क्या इजी भनेको?
डक्टरले खोइ।
इसिजी होला।
टाउको
हजुर, आज त सबै गरिसक्यो।
इसिजी जस्तो।
कति पैसा पुगेन
त्यही 3000 कति पुगेन भन्नुहुन्छ। फेरि उता भरे केही गर्ला, पैसा लाग्छ कि केही थाहा भएन। अस्ति पनि 15,000 खै कति तिऱ्यो, लास्टमा फेरि खै कति माग्नु भयो, अनि त्यस्तै पैसा गइरहेको छ क्या।
यहाँ भाइ? ए यहाँ हो, त्यो इजी चाहिँ मेरो नाममा लेखेर गरिदिनु भनिदेऊ ल। त्यो इजी गर्नलाई पैसा पुगेन अरे, मेरो नाममा लेखेर गरिदिनु भनिदेऊ ल। म है ल ल ल ल। यस्तै मान्छे आउँछन् है डाक्टर,
हाम्रो त के भन्नु,
यस्तै मान्छे आउँछन् यहाँ। यहाँ पछाडि उता अगाडि बस्यो भने त्यस्तै हुन्छ, अनि यहाँ बस्यो
सरलाई लिएर एकछिन जाउँ, तपाईँ पनि क्याफेमै जाउँ, हजुर पनि जाउँ
ल हो
सर, खाना खानुहुन्छ नि त्यतै भिजिट पनि।
ल, डाक्टरलाई खाना खुवाउनु पऱ्यो नि होइन। अब तपाईँ त आज हाम्रो पाहुना अतिथि देवो भव।
इन्टायरली पाउनु
झोला यहीँ राख्नु होइन, लिएरै जान्छु।
झोला त उता परेर आएछ त आधुनिकताको नाममा।
सिधै छ नि, अनि यो चाहिँ मेरो चाहिँ नगर्ने
हो, त्यो चाहिँ एकदम राम्रो हो।
यो चित्र अक्षर होइन, बाबुबाजेको पालाको ठिक होइन। अब यतिवटा यहीँबाट उत्पत्ति भएको सबै कुरा
हो, त्यो चाहिँ हिस्टोरिकल्ली पछि
पुरानो स्टाइल।
ऐतिहासिक यो हाम्रो राजाको गोर्खा दरबार होला, त्यस्तो फिल हुन्छ क्या बिचरा टाकुरामा है।
हो त्यतिखेर है, 400 वर्ष अगाडि कल्पना।
सम्म लाग्छ क्या, ढुङ्गो यत्रो रहेछ त्यो चौतारी चाहिँ, न्याय गर्ने राजाको चौतारो चाहिँ।
खै डाक्टर हो बिचरा सिधा छन् मेरो डाक्टर नि, डाक्टरहरू सिधै हो।
हो नि त, नत्र त कहाँ अमेरिका दाइ हानिहाल्छ नि।
डाक्टर साहब अरूभन्दा अलिक भिन्न हो कि के लाग्यो हजुर?
यो त उहाँको भिजन, उहाँको प्रशंसा मैले यसको गरेको चाहिँ एउटा सामान्य सोचाइबाट आएको मान्छेले यो पहिलाको भिजन हो क्या। यो यतिको जस्तो हाम्रै दिमागमा यति थिएन नि त, यो उहाँले जुन एउटा कल्पना गर्नुभयो सबभन्दा ठुलो कुरा चाहिँ त्यो हो। र त्यही अनुसार सर्भिस दिइयो भने अब जो पीडित हुन्छन् उनीहरूले नै यसको चाहिँ स्वामित्व लिन्छन्। मुख्य कुरा चाहिँ गर्नेभन्दा पनि गराउने ठुलो हो नि, यो चाहिँ यसको महत्त्वपूर्ण पाटो हो।
तपाईँको डाक्टर भएको हो क्या मान्छे?
ए
सबैभन्दा ठुलो उपाधि त अनि मान्छे डाक्टर पाउँछ, त्योभन्दा के पाउँछ?
डाक्टर होइन त, पहिलो फर्स्ट भनेको त्यहाँबाट सुरु भयो मान्छे, त्यहाँबाट त्यतिको निहुरेर हिँड्थ्यो, त्यहाँबाट त्यस्तो हुँदै सिधा हुँदै यो आयो नि चिसो होइन डाक्टर साहब होइन?
आयो आयो आयो।
अब यो अब हुँदै होइन मान्छे यहाँसम्म आयो, यहाँसम्म आउँदा त्यस्तो बोक्ने भयो। अब यहाँ आउँदाखेरि काँडो धनु भाँडा बोक्ने भयो होइन?
अँ अँ अँ
अब यहाँ आउँदाखेरि डक्टर भयो, यहाँ आउँदाखेरि के भयो भन्दाखेरि डाक्टर भयो होइन?
भयो।
ठिक छ नि डाक्टर साहब? यो ठिक छ,
सर फोटो खिच्दा हुन्छ एउटा
सिधा हुन्छ,
मोबाइलमा आज आइफोन ठ्याक्कै सरलाई भेट्न चाहिँ सर फ्यान हजुर सर।
ल
म पनि सर जस्तै बन्छु सर, पछि
ठिक छ, ल ल ल ल ल ल ल।
सेवा गर्छु हस्पिटल खोलेर, मोबाइल हस्पिटल खोल्छु सर।
यो चाहिँ डाक्टर साहब के हो?
यो माताको
दुर्गा माताको
त्यो हाम्रो कमरेडहरूले स्थापित गर्नु भनेको यही हो।
गरेको यही हो। अनि मैले यसै सोचेँ, अनि मलाई माताले, म दिल्लीमा थिएँ क्या, दिल्लीमा भने राति सुतेको बेलामा मलाई टाढा नलैजा, त्यही पिपलको फेदमा राख मलाई भन्ने मलाई एक किसिमको सन्देश भयो क्या राति।
ए ए अँ
अनि मैले ल्याएर चटक्क बनाएर मातालाई यहाँ राखेँ। अनि मैले मेरो छोरालाई के भनेको छु भने मेरो जिन्दगी म मरिहालेँ भने एक दिन चाहिँ यहाँ राखिदिनु है,
अँ अँ ए अँ
किनभनेदेखि यहाँ राखेर मात्रै लानु नि माई लाँदाखेरि एक दिन चाहिँ फेरि, किनभने नै म त माताप्रति त समर्पित मान्छे हुँ।
एक अँ मान्छे अँ
आज यहाँसम्म आउनुमा माताकै उस छ। त्यसले गर्दाखेरि मैले यो शुद्ध गरेर 5वटा माताहरू स्थापित गरेको छु झापामै, झापा इलाम गरेर इलाम पाथिभरा अनि पाउ पाथिभरा यहाँ जलथल माथि त्यो उसमा
सर
ताप्लेजुङको माथि पनि हजुरले नै मूर्ति राख्नु।
ताप्लेजुङको चाहिँ राजा वीरेन्द्रले हालेको।
ए
ल जाऊ। के को सम्पत्ति यसरी दुरुपयोग गरेर पाए। यस्ता सिसाहरू फुटेको हेर्नुहोस् त डाक्टर।
यो चाहिँ सिसा के क्रान्तिकारीले हानेको कि अरू कि हावा?
त्यो हावा हुन्डरी, अब मान्छे नबसेपछि के हुन्छ घरको हालत?
ए अनि कति वर्ष भयो यसको?
13 वर्ष ल हेर्नुहोस् त मान्छे। अनि यो त बी भनेको भगवान्, सी भनेको चन्द्रमा।
यो बी अनि सी भनेको चाहिँ के होला? अँ
यो मैले सासू ससुराको नाममा इस्टाब्लिस गरेको क्या।
ए अँ ए
मेरो सासू ससुरा चाहिँ सानैमा, मेरो बुढी सानै हुँदाखेरि खसेका, अनि त्यस पछाडि यो सासू ससुराको सम्झनामा स्मृतिमा मेरो चाहिँ यसलाई अन्तिममा गएर एउटा युनिभर्सिटी बनाएर ट्रस्टमा लग्ने मेरो ठुलो इच्छा हो क्या डाक्टर साहब।
अँ
त्यो हिसाब किताबले बनाएको हो यो। र यो हाम्रै सासू ससुराले नै हो यो गिरिबन्धु पनि इस्टाब्लिस गरेको।
अच्छा
अहिले यो गिरिबन्धुको कुरा आएको छ नि, इस्टाब्लिस गरिदिएको चाहिँ उहाँहरूले नै हो।
भित्र लगेर आउँछ।
अहिले कति समयपछि आउनुभयो तपाईँ यो मेडिकल कलेज?
आज त अघि बिहान पनि आएको थिएँ यहाँ काम लगाउनलाई,
ए अहिले धमाधम काम भएर आइरहनु भएको छ।
अहिले यहाँ काम भएर म यहाँ आएको छु क्या।
कहिलेदेखि आउँछन् यसमा छिर्छन् विद्यार्थी?
अब यसपल्ट भदौको सेसनदेखि छिर्ने भनेको होइन, सबै यो भत्केर डाक्टर साहब यो सबै अहिले रिनोभेट हुँदैछ,
ए ए अँ
यो सबै रिनोभेट हुँदैछ अहिले।
अँ
अब अहिले त एफिलिएसन पाएपछि त तपाईँलाई राति पनि निद्रा नलाग्ला होइन? के काम गर्ने कहाँ लगेर कसो गर्ने
त्यस्तो त छैन होइन। अब यो यसलाई कसरी यस्तो स्थिति चाहिँ के भयो भने नि डाक्टर साहब तपाईँको 10 वर्षमा यसको सबै त स्थिति छ नि।
हजुर हजुर अँ अँ अनि
अब यसको के छ भन्दाखेरि नि एउटा जे चिजको पनि वंश सिद्धियो क्या। 13 वर्षसम्म मैले अन्नेसेसरी ब्याज तिर्नु पऱ्यो, 13 वर्षसम्म टर्चर भयो। 13 वर्षमा नि डाक्टर साहब यहाँ जाउँ न, 13 यिनीहरूकै सहमतिमा बनाएको, ए बनाऊ भनेर मलाई चाहिँ नि दिएको नि डाक्टर साहब लाइसेन्स
अनि यिनीहरूकै सम्मतिमा बनाएको हो नि त यो चिज त होइन? अँ अँ अँ
होइन। यहाँ हेर्नुहोस् कि
अँ अँ
अफिस त चिटिच्याट्टै।
होइन, अफिस पहिल्यैदेखि थियो नि, अफिस थियो पहिल्यैदेखि होइन, यो अफिस थियो।
अँ अँ
अब यता हजुरको चाहिँ नि यहाँ छ, यहाँ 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 अब पढाउने यो चाहिँ क्लास, यो चाहिँ हजुरको क्लासरुम हो यो सबै।
अँ
यो
आहा, ल्याब त दाइ दिनुभएछ।
अँ अँ
डाक्टर साहब यो 13 वर्षदेखि यो यतिकै ल भन्नुहोस् त, ती ल्याबका सामान छन् नि, ल यहाँबाट विद्यार्थी कति निस्किन्थ्यो?
अँ
13 वर्ष डक्टर त निस्किन्थ्यो त्यहाँबाट, नर्स निस्किन्थ्यो। र यो बेसिक साइन्स छ नि हजुरको, नेपालको इतिहासमा सबैभन्दा टप बेसिक साइन्स हो। यतिको कसैको पनि छैन डाक्टर साहब, कहीँ कुनैको पनि छैन। यो टिनको टहरामा होइन नि डाक्टर साहब, यो के झार्नु निकालौँ न। यो त बेजत भयो नि साथी हो, लास्टले धेरै हाल्ने गोरो हातमा बोल्नु।
अब तँ खिच, त्यो हात ए तर
अब यहाँ हेर्नुहोस्
त्यहीँबाट खिच्छ।
होइन, अरूको हामीले क ख सिके जस्तो यहाँबाट सुरु हुन्छ पढ्नलाई।
अँ अँ
अनि यहाँ चाहिँ यस्तो हुन्छ
ल यो के चाहिँ हो त? यो त
यो सबै यो चाहिँ
ल्याबका
यो सबै मान्छेहरूलाई
ए यहाँ त बच्चा छ त भाइ।
यो चाहिँ अब मान्छेको के हुन्छ भनेदेखि नि, यो पहिलो स्टेज हो,
अँ ए पहिलो स्टेप।
यो सेकेन्ड, यो थर्ड, यो फोर्थ।
यो पहिलो पहिलो
4 महिनामा यस्तो हुन्छ बच्चा, 5 महिनामा यो हुन्छ, छैटौँ महिनामा यसमा पुग्छ, सातौँ महिनामा यसमा पुग्यो, आठौँ महिनामा यस्तो पुग्यो, नौ महिनामा यस्तो पुग्यो, 10 महिनामा यस्तो भएर निस्किन्छ
नचा बहिनी नचा।
छोरा कि छोरी कति महिना छुट्टी रहेछ यहाँ?
छोरो। छोरो होइन, यो त छुटिने भनेको त तपाईँको चाहिँ यहाँबाट छुटिन्छ, यसबाट छुटिन्छ।
तेस्रो महिनामा छुट्टिने रहेछ।
तेस्रो महिनादेखि छोराछोरी भनेर छुटिन्छ। कुरा बुझ्यो? त्यसले गर्दाखेरि अब यो चाहिँ डाक्टर साहब के छ भन्दाखेरि यो सबै यो चाहिँ सब राख्ने यसमा चाहिँ मान्छेको बडीहरू पत्ला हालेर राख्ने।
यो चाहिँ सब राख्ने ठाउँ हो। त्यो चाहिँ हामीले धेरै पटक हेरिसकेका छौँ यो मेडिकल कलेजको भद्रगोल स्थिति। यसपटक मेडिकल कलेजले लाइसेन्स पाइसके पछाडि हामी फेरि एकपटक अहिलेको लेटेस्ट स्थिति तपाईँलाई देखाउँदैछौँ।
यो चाहिँ तपाईँको
सब राख्ने ठाउँ होइन दाइ?
सब राख्ने ठाउँ हो, मान्छेको बडी हो। 100 करोड रुपियाँ ब्याज बुझायो,
ल
हजुर।
ब्याज बुझायो, 100 करोड ब्याज बुझायो, ब्याज बुझायो।
ब्याज कति बुझाउनु भयो? 100 करोड ब्याज।
अँ
अब अहिले मलाई फेरि 250 करोड रुपियाँ ब्याजै मात्रै थपियो,
ए, लाइसेन्स आउने बित्तिकै 250 करोड थपियो।
होइन लाइसेन्स होइन, जम्मा 13 वर्षमा थपियो।
हजुर
धनु न, मैले 10 वर्ष अगाडि यो मैले विद्यार्थी पढाउन पाएको थियो भने यतिखेर म अऋणी हुन्थेँ, मलाई ऋण हुँदैन थियो।
हजुर, ऋणै हुँदैन।
अहिले तपाईँ आउनुभन्दा, यहाँ तपाईँसँग आउनुभन्दा 5 मिनट अगाडि आज पनि मैले ब्याङ्कको ब्याज 4 करोड रुपियाँ जम्मा गरेको युएनसीमा, आज मात्रै यहाँ ब्याङ्कको ब्याज जम्मा गरेँ भनेर म त्यहाँ एकाउन्टलाई भनेर यता आएको।
आज मात्रै हो।
हेर्नुहोस्, भनेपछि मैले ब्याज तिरेको तिरेछु, सामानहरू बिग्रेर गइसक्यो। ल हेर्नुहोस्, अब यो सामानहरू त सबै काममा एउटा सामान गयो, यसको आयो भनेको 10 वर्ष हुन्छ, यसको त गइसक्यो,
यो सामान फेरि किन्नुपर्छ अर्को। अब गयो।
अब यिनीहरू चल्दैन कुनै पनि। अनि मैले किन्नु परेको परेन।
पऱ्यो पऱ्यो। डाक्टर साहब, राज्यले त व्यवसायले त मार्ने काम गरिरहेको छ है डाक्टर साहब?
होइन, अब त्यो त प्रश्नै छ, तर अब यहाँको राज्य व्यवस्थालाई चाहिँ राज्य व्यवस्था भन्दा पनि बिचौलियाहरूको स्वार्थ व्यवस्थापन गर्ने संयन्त्रको रूपमा मैले बुझेको छु, होइन?
दाइ, दुर्गा दाइ, दाइ हातमा माइक छ हजुरको।
बिचौलियाको स्वार्थ व्यवस्थापन गर्ने समूह भने राज्य हो, संयन्त्र।
संयन्त्र, त्यस्तो संयन्त्रको रूपमा रह्यो। राज्य भनेको यसरी चाहिँ कुनै पनि किसिमको सम्पत्तिलाई बिग्रिन भत्किन नदिने, त्यसमा अभिभावकत्व ग्रहण गर्दै त्यसलाई कसरी चाहिँ परिणामदायी बनाउन सकिन्छ, उपलब्धिमूलक बनाउन सकिन्छ भन्ने सहजकर्ता गर्ने संस्थालाई चाहिँ आधुनिक भाषामा स्टेट भन्छन्।
हजुर हजुर हजुर
तर यहाँ चाहिँ जसरी पनि चुनाव जित्ने अनि चुनाव जितेर पदहरू पड्काउने र आफ्नो उल्लु सार्नेलाई राज्य भनियो। त्यसपछि जो जो आफ्नोमा महत्त्वमा आए तिनीहरूले यसरी ब्याज तिर्नु परेन, उल्टो ब्याज पनि मिना गर्ने वातावरण बनाइयो।
हजुर।
जो जो आफ्नो महत्त्वमा आएन उनीहरूलाई यसरी समाप्त गरियो। यो बिचौलियाले मात्रै गर्छ, राज्यले गर्दैन। हाम्रो देशमा त्यही भयो।
अब दुर्गा प्रसाई त एकजना हिम्मतिला व्यक्ति रहेछन् जो राज्यसँग लड्ने हिम्मत राखे, उनले सङ्घर्ष गरे 13 वर्ष र 13 वर्ष पछाडि लाइसेन्स पाए। अन्यथा यदि सोझा निमुखा व्यवसायी रहेछन् भने त मर्नुपर्ने अवस्था रहेछ नि नेपालमा।
अब पुण्य प्रसाद आचार्य होइन त, उनले त आत्मदाह नै गरे नि त, प्रेम
प्रेमाचार्य।
प्रेमाचार्य हो
आचार्य। अब अरू पनि आत्मदाहको बाटामा छन् भनेर बिर्ता मोडकै कैयौँ उद्यमीहरूलाई उहाँले नै पनि उदाहरण ल्याउने गर्नुभएको छ होइन।
हो हो।
अरू कैयौँ हिजो चाहिँ म यो बालुवाटारसँग जोडिएका 175 जना निमुखा कर्मचारीहरू त्यहाँको नीतिगत लगायत यावत भ्रष्टाचार गरे उपल्लो तहका मान्छे, प्रधानमन्त्री, मुख्य सचिव इत्यादिले।
हजुर।
अब कोपमा परे सहसचिवभन्दा तल्लो तहका मान्छेहरू, राजनीतिक कर्मी जति पनि थिए, विजय गच्छदार भने पनि अरू अरू भने पनि उनीहरूले उन्मुक्ति पाए।
हजुर।
बाबुरामको नाम पनि आएन, माधव कुमार नेपालको नाम पनि आएन, लीलामणि पौडेलको नाम पनि आएन।
हजुर।
र ती कर्मचारीहरूको समूहले पनि मसँग हिजो भेटघाट गरेको थियो। तीमध्ये दुई तिनजनाले उनीहरूले आत्महत्या गरिसके। सिबिआईको लखेटाइमा परेर कति चाहिँ लुकेर हिँड्छन्, वर्षौँ बितिसक्यो।
हो।
बालुवाटारको कुरा पनि हामी लामो समयदेखि सुनिरहेछौँ। अब अहिले त्यसको नतिजा चाहिँ त्यस रूपमा आएको हामी देखि नै रहेछौँ।
अब बालुवाटारकै कुरा गर्दाखेरि मारवाडीहरूले किनेको कुनै मारवाडीलाई पक्रियो, तर कर्मचारीले पक्राउ खाए।
हो।
जस्तो डाफर घोषणा भयो नि, डाफर काण्डको कृष्ण सिटौलाहरू परे, तर पूर्व आइजिबीहरू परे, पूर्व डिएसपी एसपीहरू परे।
डार्फर काण्ड। हजुर। परे। हो।
कुरो बुझ्नु भएन? आज जेलमा त पूर्व आइजिबीहरू पऱ्यो नि त, जो बाध्यतामा थिए आदेश मान्नु पर्थ्यो।
हो।
सुडान काण्डमा सुडान
सुडान काण्डमा, त्यही त डाफर घोटाला सुडान काण्डमा होइन, भनेपछि कृष्ण सिटौला पढ्नुपर्ने हो कि नि डाक्टर साहब?
हो।
हो
थुनिनु पर्ने त कृष्ण सिटौला हो नि, किन पुलिसको आइजिबी थुनियो? निर्णय गर्ने त कृष्ण सिटौला थियो नि त्यतिखेर गृहमन्त्री।
हो।
त्यसमा त्यतिखेर के रहेछ परराष्ट्र मन्त्री केपी ओली, केपी ओलीले 12 करोड खाएको रहेछ, 12 करोड केपी ओलीले खाएको, कृष्ण सिटौलाले 8 करोड।
12 करोड। हजुर।
अनि आरजी देउपाले छ नि, ए गिरिजाप्रसाद कोइराला, त्यतिखेर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री थियो, सुजाता कोइरालाले खाएको रहेछ 18 करोड।
सुजन। हो।
त्यो बिचौलियाको सुद्धा सुजाता कोइरालाले खाएको रहेछ पैसा। अनि मुख्य सचिव के थियो नि त्यतिखेर मैनाली,
उमेश मैनाली।
मैनाली
उमेश मैनालीले 4 करोड खाएको रहेछ।
उमेश त मुख्य त भएको छैन, गृह सचिव
होइन गृह सचिव भएको बेलामा, गृह सचिव उमेश मैनालीले 4 करोड खाएको।
गृह सचिव।
आज उमेश मैनाली यिनीहरू परे? परेन। तर परेको भन्दाखेरि पुलिसहरू परे,
उल्टो लोकसेवाको प्रमुख भयो उमेश त।
हो हो।
लोकसेवाको प्रमुख भए। अनि यो देश यस्तो हो नि त।
डाक्टर साहब, अब मेडिकल व्यवसाय सञ्चालन गर्नलाई मेडिकल माफिया भनेर एउटा ट्याग, रेडिमेड ट्याग ल्याइएको छ। त्यसको फेस दुर्गा प्रसाईले निकै लामो समय गर्नु पर्यो जनतामा म व्यवसायी मात्रै हो, माफिया होइन भन्नको लागि। अब मेडिकल कलेजको लाइसेन्स आइसके पछाडि फेरि त्यो ट्याग लाग्न सक्छ, दोहोरिन सक्छ, किनकि मेडिकल व्यवसाय गर्नेहरूले राज्यले तोकेभन्दा बढी शुल्क लिन्छन्, मनपरी गर्छन्। 45 लाख भनेको छ, 60-75 लाखसम्म लिन्छन् भनेर भन्दैछ। उहाँलाई सुझाव के तपाईँको त्यस्तो विषयमा नफस्नको लागि र राम्रोसँग यो अहिलेको इमेजलाई जोगाउनको लागि सुझाव दिनुहोस् त डाक्टर साहब।
अनि त्यो त अब पहिला राज्यले नियम बनाउने हो होइन, अनि नियम बनाए अनुसार भएको छ कि छैन भनेर अनुगमन गर्ने हो नि त, राज्यले गर्ने काम हो नि त त्यो।
हजुर।
जस्तो सहकारीको सन्दर्भमा मैले भन्ने गरेको छु क्या, अरबौँ अरब चाहिँ मान्छेको निजीमा गयो भनेको छ होइन, अथवा त्यहाँका ओनरहरूको हातमा गयो, सञ्चालकहरूको हातमा गयो भन्ने छ।
हजुर। हो।
अब हामी ब्याङ्कमा गएर अहिले 100 रुपियाँको चेक लिउँ त अलिकति तपाईँको सही मिलेन भने ए मिलेन भन्छ, फिर्ता गरिदिन्छ।
हो, फिर्ता गरिदिन्छ।
अनि 1 अरबको चाहिँ त्यस्तो नहुनुपर्ने अवस्था कसरी आयो त्यहाँ? भनेपछि यो योजनाबद्ध राज्य उदासीन भयो भने मात्रै यस्तो कुरा, नत्र उहाँले म आफू यो गर्छु यो गर्छु, यति फिस लिन्छु यति गर्छु भन्न पाउनुहुन्छ र पाउँदै पाउनुहुन्न नि।
पाउनु।
त्यो गर्नुभएको भए किन गरेको भनेर त समयमा पो, जस्तो यही पहिला एलओआई के दियो, letter of intent दियो नि त, दियो, दिइसकेपछि उहाँले त्यो थाल्नुभयो,
यसलाई letter of intent
हो।
कति लगानी भइसक्यो
अहिले मेरो त लगानी त्यतिखेर त कति भएको थियो र 150 करोड त भएको थियो यसमा।
भएको थियो।
अब अहिले बढेर यो मेडिकल कलेजको मात्रै 1 अरब रुपियाँ तिरेर पनि 4 अरब भयो। मेरो त टोटल लगानी त अहिलेसम्म थप्दा थप्दा त 13 अरब पुगिसक्यो।
13 अरब पुग्यो,
जबकि यसको उत्पादन सुरु नै भएको छैन, यसको जिम्मेवारी कसको त अनि?
भएको छैन।
अनि खालि चाहिँ लगानीकर्तालाई उद्यमीहरूलाई मात्रै सेपेर पनि हुँदैन। अघि मैले भने राज्य संरचना नै आपराधिक मनोवृत्तिबाट चाहिँ एउटा
हो।
अब माथि क्लासरुममा
घटना मलाई एउटा समूहले बतायो क्या।
दाइ त्यो माइक ल्याउनु
त्यो समूहले के बतायो भने शेरबहादुर देउपा प्रधानमन्त्री भएका बेला कोरियनहरूको एउटा टिम चाहिँ लगानी गर्न भनेर यहाँ आएको रहेछ, सिमेन्टको यस्तै के को लगानीमा।
नेपाल। हजुर।
हजुर।
अनि ती बिचौलियाहरूले के के गरेर शेरबहादुर भएको ठाउँमा पुर्याए। शेरबहादुर भएको ठाउँमा पुर्याइसकेपछि हामीलाई कति आउँछ त भनेर पहिलो प्रश्न।
ए
त्यहाँदेखि let's move भने ती कोरियन टिमले किटिक्क चिमटे, उनीहरू जुरुको उठेर बाहिर र तिमीहरूको देशमा केही पनि हुँदैन भने अरे उनीहरूले।
ए
त यो त राज्य हाम्रो कस्तो छ भनेदेखि गलत काम गर्नको लागि उक्साउँछ क्या। जस्तो उहाँले भन्नुभयो नि कति लगानी भयो कति ब्याज तिर्ने भन्नुभयो।
यो
150 करोड लगानीको 400 करोड ब्याज तिर्ने, जम्मा 400
अनि
ल ल
करोड ब्याज
150 करोडको 400 करोड हेर्नुहोस् त, लज्जास्पद
यो लिने, यो त बिच उहिले हाम्रो चाहिँ यो मिटर ब्याज गाउँका पनि के शोषक सामन्ती भन्थे नि,
हो।
100 कडा 5 होला।
त्यस्तो पनि त्यसलाई पनि राज्यले गर्ने काम हो त त्यो हो।
होइन
यो काम दुर्भाग्य यो देशको राज्यले गरेको मतलब के हो भने यो देशको राज्य चाहिँ राज्यको चरित्र ग्रहण गरिरहेको छैन।
हो।
एक खालका बिना लगानीका हाम्रो गोविन्द केसी भन्छन् नि मफियाहरू, यो बिना लगानीका मफियाहरू चाहिँ राज्य भइदियो हाम्रो देशमा।
अब
यो जो भने
कहाँ हुन्छ?
यहाँसँग आज धेरै कुरा गर्नु छ, यही ठाउँमा एउटा कुरा बताइदिनुहोस्। दुर्गा प्रसाईलाई मेडिकल कलेजको लाइसेन्स शेरबहादुरले दिनुपर्थ्यो, प्रचण्डले दिनुपर्थ्यो, केपी ओलीले दिनुपर्थ्यो, उनीहरूले दिएनन् र अदालतसम्म जानु पर्यो। किन आयो यो स्थिति? स्वार्थ के हो यो भित्रको स्वार्थ?
होइन, यो त अब सपाट भाषामा भन्दाखेरि उहाँले चाहिँ स्वार्थ सेयर गर्नु भएन होला, त्यसपछि यस्तो भयो होला भन्ने जस्तो लाग्छ मलाई। जुन अहिले शेरबहादुरको कुरा गरेँ नि मैले, त्यो त्यसै ठट्टा मैले भनेको थिएन।
हजुर।
अब उहाँ गए, उहाँ गएपछि मलाई कति आउँछ त भने यहाँ पनि त्यही कुरा भयो होला। उहाँ अब स्वाभिमानी मान्छे बा अस्वीकार गर्नुभयो बा भन्न गाह्रो भयो। अब केपी ओली हजुर
आज भन्नुहुन्छ उहाँले, भनिदिनुहोस् के हो, मागेको थियो कि थिएन यिनीहरूले तपाईँसँग?
होइन,
श्रीकृष्ण गिरीले र
यस्तो छ। श्रीकृष्ण गिरी पहिला त मलाई कान्तिपुरले 10% मागेको कान्तिपुरले।
सिद्धिको त पुरै सिद्धिको
10% सेयर माग्यो कान्तिपुरले है।
सुन्नुहोस् है, श्रीकृष्ण गिरीले 20 करोड माग्यो
हजुर, 20 हजार।
अनि
गिरिराजमणि पोखरेलको सेटिङमा हो।
गिरिराजमणि पोखरेलको सेटिङमा, होइन?
हजुर।
अब त्यस पछाडि यो त सेयर बाँड्दा बाँड्दै नि जम्मै सकिने रहेछ, अनि मसँग त केही पनि नरहने रहेछ, लगानी गर्ने मान्छे त जिरो हुने रहेछ यहाँ। अनि म सङ्घर्ष गर्न गएको हो नि त। कान्तिपुरको त अतुल मिश्र नै यहीँ आएको थियो नि, सबै आएर घुमेर गएको नि त।
ए ए ए यति भनिसके पछाडि डाक्टर गोविन्द केसीले लगाएको गम्भीर आरोप भनेको सर्वोच्चका न्यायाधीशहरू बिके, दुर्गा प्रसाईले किनेर प्रभावमा पारेर यो फैसला गराए, यो फैसला उल्टिनुपर्छ भनेर उनी भन्दैछन्।
स्वास्थ्य सम्बन्धी हेर्ने अतुल मिश्रलाई नै पठाएको थियो।
सर्वोच्च अदालतमा चाहिँ तपाईँले लगानी गर्नुभयो गर्नु भएन?
मैले सर्वोच्च अदालतमा किन लगानी गर्नु? मैले 1 रुपियाँ पैसा लगानी गरेको छैन। तपाईँले एउटा कुरो बुझ्नु न, तपाईँ सिम्पल कुरो बुझ्नुहोस् ल। तपाईँलाई लेटर अफ इन्टेन्ट दियो एउटा चाहिँ मेडिकल कलेज बनाउनलाई भनेर, तपाईँले त्यो लेटर अफ इन्टेन्ट लाइसेन्स हो नि त राज्यले दिएको, राज्यले त्योमाथि त ब्याक हुन पाउँदैन नि त, राज्यले भरोसा दिलाएर दिएको चिज हो नि त।
हो।
त्यो राखेर तपाईँले आफ्नो झिटीगुन्डी राखेर सबै राखेर तपाईँले लोन लिनुभयो, सबै लोन ल्याएर यसरी बनाउनु भयो, बनाएर सबै इन्फ्रास्ट्रक्चर तयार गरिसकेर तपाईँलाई विद्यार्थी पढाउन दिएन भनेदेखि नि त्यो तपाईँ नै न्यायाधीश हुँदाखेरि के भन्नुहुन्छ तपाईँ? यो त अन्याय गरेको भनेर भन्न सकिँदैन।
होइन, एक तहका मानिसहरूले अहिले पनि टिका टिप्पणी गर्छन् कि ठ्याक्कै सर्वोच्च अदालतले 15 दिनभित्र लाइसेन्स दिनु भनेर लेख्नु भनेको सामान्य कुरा होइन, यस्तो गर्दैन थियो, दुर्गा प्रसाईबाट प्रभावित भयो भनेर आशंका गर्छन्।
प्रभावित भनेको होइन यो चाहिँ, किनभनेदेखि तपाईँले के बुझ्नुहोस् भने पहिला एकपल्ट शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउँदाखेरि जसरी भएको थियो, यसमा पनि राजनीतिक दलले खेलबाड बढ्छ भनेर र यो मेडिकल कलेज अझै को भाषणमा पर्छ, अप्ठ्यारो ठाउँमा पर्छ भनेर यो चाहिँ अलिकति कडा आदेश गरेको श्रीमानहरूले, न्यायाधीशहरूले यो कडा आदेश गरेको, उहाँहरूलाई धन्यवाद छ।
हजुर।
म चाहिँ त्यो भन्छु।
ल,
डाक्टर साहबको प्रतिक्रिया के छ यसमा?
मेरो प्रतिक्रिया के छ भने यसले चाहिँ यो सम्मति पाउँछ होला भन्ने मलाई लागेकै थिएन,
लागेकै थिएन। ओहो।
पटक्कै लागेको थिएन। मलाई छक्क लाग्यो कि यो निर्णय कसरी भयो। अझै मलाई भनिदिउँ मेरो कुरा, यो एक्सनमा जान पनि धेरै चुनौती बेहोर्नुपर्छ होला भन्ने लाग्छ मलाई त।
भनिदिउँ न। अब त आइसक्यो डाक्टर साहब, लाइसेन्स आइसक्यो।
होइन, भन्न सकिँदैन। अझै सुत्केरी बच्चा, अघि बच्चा कसरी ठुलो हुन्छ भन्नुभयो नि, त्यो जन्मेर बाहिर आएर एउटा त हिजो मैले के सुनिरहेको थिएँ, साइन्स यति अगाडि पढेको छु कि एउटा बच्चालाई त बाहिर निकालेर पनि फेरि भित्र पाठेघरमा उठ्यो अरे, यस्तो स्थिति आइसकेको छ। त्यस कारण बच्चा एकचोटि बाहिर आयो भन्दैमा त्यो बच्चा दुरुस्त भयो भने भन्न सकिँदैन, यति साह्रो जटिल।
होइन, त्यहाँ फैसला लेखेको छ नि, फैसला ल्याउ त सुनाउ त। विवेचना, फैसलाको विवेचना यति राम्ररी गरेको छ नि, स्टेटले त्यो गर्नै पाउँदैन, स्टेटले त्यो गर्नै पाउँदैन,
हो, यस त्यो हो नि त।
हजुर।
जुन गर्यो
होइन? होइन, त्यहाँ यता परमेश प्रिन्ट परेन, तिमीले आएर पढेर सुनाइदेऊ नि, तिमीले त्यो तिमीले मेरो आँखाले देखेर सारांश सुनाइदेऊ नि तिमीले पढेर।
त्यसको सार लगाइदियो है हुन्छ पनि छ।
होइन, त्यो सारांश त तपाईँले सुनाइसक्नुभयो, हामीलाई सर्वोच्च परिसरभित्रै पढेर सुनाउनु भएको थियो तपाईँले, होइन?
राज्यले के सर्वोच्च अदालतको विवेचनामा के छ भने तिमीले लेटर अफ इन्टेन्ट दियौ, राज्यले एउटा नागरिकलाई आश्वस्त बनायो र तिमीले त्यो 68 सालको कागज अनुसार तिमीले दिएको म्यान्डेट अनुसार उसले लगानी गर्यो र अहिले आएर तिमीले पुरानो कानुन गोविन्द केसी देखाएर तिमी बन्सिन पाउँदैनौ।
देऊ बनायो, उसले लगानी गर्यो, गर्यो।
तिमीले बञ्ची नै पाउँदैनौ त्यो कुरा प्रश्न छ।
प्रश्नै छ नि त कुरा।
किनभने तिमीले नेपालमा बसेर उद्योग धन्दा कल कारखाना गर्न पाउने तिम्रो अधिकार हो, संविधानले दिएको प्रदत्त हक अधिकार तिम्रो छिन्न पाइँदैन भनेर बकाइदा लेखेको छ। र यसले तिमीलाई कति क्षति भएको छ त्यो क्षति सुद्धा दिनुपर्छ भनेर भनेको छ।
तपाईँले अघि भन्नुभयो नि राजनीतिक दलका नेतादेखि कान्तिपुरसम्मले सेयर मागे भनेर भन्नुभयो नि, यो चिजलाई तपाईँ स्थापित गर्न सक्नुहुन्छ, पुष्टि गर्न सक्नुहुन्छ?
किनभने अतुल मिश्र यहीँ आएर चाहिँ भाइ खाना खाएर गएको होइन स्वास्थ्य हेर्ने, त्यहाँदेखि नेगेटिभ लेख्न थालेको नि त समाचार, त्यो हुँदैन भनेपछि।
ए ए ए हजुर।
चन्द्रगिरी प्रकरण त्यसरी
चन्द्रगिरी प्रकरण ती छ त
भनेपछि यदि कान्तिपुरले त्यो विषयमा प्रश्न गर्यो भने तपाईँ चाहिँ कालो बोको काटेर रगत चाट्दै मन्दिरभित्र जान्छ।
होइन, म जाउँ न कैलाश सूर्यसँग गइहाल्छु नि, कैलाश सूर्यसँग भेट्न कुन चाहिँ ठुलो कुरो हो त? कालो होइन सेतै हरियै लिएर जाउँला नि होइन? यिनीहरूले कसरी लिएका छन् भने बुझौँ।
माथि जाउँ न त, माथि हेरौँ, माथि जाउँ,
डाक्टर साहब, गोविन्द केसीको विषयमा के छ टिका टिप्पणी?
अब उता अर्को
पछिल्लो अघि
अर्कोमा हेरौँ न,
अर्को अर्को हलमा गएर बसौँ,
अर्को
अर्कोमा हेरौँ।
सबै एकै ठाउँमा सक्यो भने कहाँ हुन्छ?
एउटै एउटै सबै ठाउँमा सकेर हुँदैन नि।
जितनीले हेर्नु त गोविन्द केसीको कस्तो थियो उनको पक्षमा, त्यही जनता होइन गोविन्द केसी हो।
होइन, जसको पनि त्यही पर्छ नि त, कि कस्तो थियो ओलीकै पोहोर कस्तो थियो।
होइन, अचम्म चाहिँ के भने गोविन्द केसीलाई महान मान्छे मान्थे, अहिले तिनै व्यक्तिलाई गाली गर्छन् नेपाली जनताले। ल यहाँ धमाधम रङरोगनको काम भइराखेको रहेछ। प्राध्यापक डाक्टर सुरेन्द्र केसी
यसरी बनाएर चाहिँ सबै खोक्रा भइसक्यो।
अनुभूतिको लागि आइपुग्नु भएको छ। ल
ल
ल
ओहो, यो त ल्याब रहेछ है।
यो अब ल अनि कति मुटु फुट्न खोज्छ क्या यहाँ आउँदाखेरि होइन, यसरी सामान बिग्रेको। उता त क्लासरुममा गयो भने सबै मक्किएर झर्न थाल्छ। अनि
धन्न धन्न तपाईँ बलियो मुटु भएको कारणले गर्दा टिकिराख्नु भएको छ।
मेरो ठाउँमा अर्को मान्छे भए उहिले झुन्डिएर बस्थ्यो डाक्टर साहब, त्यस्तो पो त यहाँ त। अहिले आएर
यो सामानहरू फेरि अर्को नयाँ किन्नको लागि प्रक्रियामा गइसक्यो है।
यो अब अर्को सबै नयाँ ल्याउने, यो त खेया लागेर गइहाल्यो नि, यो गइसक्यो अब।
हेर त,
डाक्टर साहब, यो देख्दा कस्तो लाग्यो?
अब मैले अघि भनिहालेँ नि, राज्य भनेको चाहिँ अभिभावक हो होइन।
हो
राज्यले जस्तो यो ल्याउनुभन्दा अगाडि तिमीले चाहिँ यो ल्यायो भने यो 5 महिना 2 वर्षभित्र प्रयोग गरेनौ भने यो चाहिँ बिग्रिएर नासिएर जान्छ, त्यसकारण अहिले यस्तो काम नगर पो भन्नुपर्छ, ल्याएर थुपाएर भन्नुहुन्छ त।
हो, त्यही त
जुन एलओआईको अघि हामीले कुरा गऱ्यौँ नि, त्यो त मेडिकल टिमले गर्ने काम, यसलाई चाहिँ सम्बन्धन मिल्छ कि मिल्दैन, कहिले हुन्छ के हुन्छ भन्ने टिम त राज्यसँग त अलरेडी हुनु पऱ्यो नि।
हुनु पर्यो। हो,
तर राज्यले जब त्यो गर्दैन त्यसपछि चाहिँ यो कुराहरू आउँछन्।
ल हेर्नुहोस् त,
दुर्भाग्य के भने हिजैदेखि हाम्रोमा चाहिँ राज्यले राजकीय भूमिका खेल्दैन क्या।
खेलेन,
उसले बिचौलिया र स्वार्थीहरूको होइन नातावाद, कृपावाद, जमिनदारी दिने, वीरता दिने, बकस दिने,
उता पनि छ है
कमिसनमै लिप्त भयो।
डाइरेक्ट कमी डाइरेक्ट तँ प्रधानमन्त्री भइस्, तँ मन्त्री भइस्, तँ कर्नेल भइस् वाला जुन अपसंस्कृति हामीले
हजुर,
यो
अवलम्बन गऱ्यौँ, यो मेडिकल कलेज पनि खोलिस् भने जस्तो गरेर खोलिदिए जस्तो बुझ्यो क्या। अब मेडिकल कलेज तैँले आजदेखि मेडिकल कलेज खोलिस् भनेर हुन्छ र?
भएन,
त्यो त एउटा जीवन्त चिज हो, बायोलोजिकल कुरा हो, त्यो त चाहिँ एउटा साइन्टिफिक कुरा हो र साइन्टिफिक हिसाबबाट पो त्यसलाई त सम्बन्धन दिने, सुसञ्चालन गर्ने, त्यसको चाहिँ वारेन्टीको चाहिँ साधारण एउटा फोन किन्यो भने त ग्यारेन्टी हुन्छ भने,
ल आउँ यता।
हुन्छ हो त।
अनि यहाँ त 1.5 अरब लगानी छ, 1 अरब ब्याज तिर्ने भने सुन्दैखेरि मुर्छा पर्ने कुरा हो।
होइन, अरू 4 अरब पाकेको छ
4 अरब, 1.5 अरबको लगानी, 4 अरब ब्याज।
अनि त्यो त यो त लुट्नको लागि यो गराएको रहेछ भन्ने कुरा।
होइन, फेरि 1 अरब तिरेर अरू 4 अरब छ,
अनि त्यो त राज्यले
1 अरब तिरिसक्नुभयो,
तिरिसक्यो,
गर्ने, यहाँ मिटर ब्याजीको
अब 4 अरब बाँकी छ अझै।
4 अरब बाँकी छ।
कारवाही गर्छु भन्छ सरकार, मिटर ब्याजी लिइरहेको छ।
ल त यहाँ चाहिँ के हो यो?
यो पनि सबै क्लासरुम आउनु न
यही नै हो नि।
प्याथोलोजी म्युजियम।
मैले उहाँ काठमाडौँ पनि भन्ने गरेको छु कि मिटर ब्याजी भनेको नेपालका ब्याङ्कहरू हो भनेर भनेकै यही हो क्या।
हजुर।
डाक्टर साहब, 1.5 अरब लिएको 1 अरब ब्याज बुझाएँ, अझै 4 अरब छ भनेपछि 10 वर्षमा हेर्नु, 10 वर्षमा
मात्रै बुझाए 4 अरब छ। अनि यो त राज्यले गर्ने काम भएन नि त।
अनि नाम चाहिँ के राख्छन् थाहा छ? लोन लिखा भनेर नाम राख्छन् तपाईँको।
लोन लिखा भनेर नाम राख्छ।
अनि
चाइनिज नाम त
पैसा तिरिरहनु भएको छ उहाँले, तिरिरहनु भएको छ।
तपाईँहरू पनि त लोनले खाएको त्यो किन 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 नाटक हेर्नुहुन्छ होला नि त। हिजो मेरो भेट भएको थियो क्या, अब कलाकार हो के बेइज्जत गर्नु होइन।
हजुर।
मनोज मन्दिरसँग भेट भयो तपाईँको?
के कुरा भयो ल बताइदिनु।
फेरि अब तपाईँहरूले भाइरल बनाउनुहुन्छ होला।
हजुर।
होइन, हामी सुट्टा हाल्छौँ धेरै होला।
उहाँले चाहिँ मलाई डाक्टर साहब नमस्ते भनेर भन्नुभयो। मैले दुर्गैजीको लवजमा गरिदिएँ।
ए
सरी टु से यस्तो भन्नु नहुने, तर उहाँले त्यो बोल्नुभयो नि जो, त्यो गलत बोल्नुभयो भन्ने मलाई लागिरहेको थियो क्या। मन आँटिरहेको छ मान्छे, बिहा राज्यको कारणले भारी बोकिरहेछ अनि उसैलाई लोन लिखा भन्ने।
हो
त्यो पछाडि उहाँको प्रतिक्रिया के आयो?
अब बुझ्नुभयो होला आखिर चाहिँ भने बाहुनको छोरो बाटो थियो, तर केही भन्नु भएन उहाँले, म पनि चुप लागेँ।
जाऊ। हो।
बुढी छोड्दै डिभोर्स दिँदै जा भनेर तपाईँले पनि दिनुभएको।
आफ्नो सम्हालेर राख्नु, आफ्नो बुढी सम्हालेर राख्नु नसक्ने होइन, अनि लोन लिइरहेको।
अनि उहाँले जुन नाम राखिदिनु भयो नि, त्यो के पुग्ने गरी राखिदिनु भयो कि?
होइन, मलाई म अब अनुसन्धान विश्वास गर्ने मान्छे होइन, म चाहिँ एउटा सभ्यता संस्कारको निर्माण गर्नुपर्छ भन्ने मान्छे।
हजुर
यो दुइटै कुरा मलाई अप्रिय लाग्यो मेरो तहबाट भन्दा, त्यो पनि मलाई अप्रिय लाग्यो।
हजुर, उहाँले राखेको नाम पनि र दुर्गा दाईले दिएको जवाफ पनि हजुर थिएन हो।
किन त्यो सत्य थिएन नि त, लोन लिखा उहाँ थिएन नि त। लिन खुरुखुरु अब यी 1 अरब लिएको छु 4 अरब तिरिरहेको छु भन्दैछ, अनि लोन लिखा हो त।
अनि अनि
अनि कलाकारले झुट बोल्दै हिँड्नु हुन्छ?
भएन,
गलत एउटा मदन कृष्ण र हरिवंशले एक शब्द गलत बोल्दाखेरि आज लखेटिनु पर्यो।
माफी माग्नु पर्यो।
माफी त नेपालीले जहीँ पनि मागिहाल्छ, लखेटिनु पर्यो अस्ट्रेलियाबाट।
हो हो हो।
प्रब्लम त्यो हो नि त, माफी त मागिहाल्छ नि।
होइन, यस्तो 32 किसिमको ल्याब छ, 32 किसिमको ल्याब छ होइन। तपाईँको यहाँ 18 करोडको सामान चाहिँ इक्विपमेन्ट छ नि, यो चाहिँ फेर्दै जानुपर्छ, किनभने यो सामानहरू अब काम
कतिपय सामानले काम दिन्छ कि दिँदैन भन्न सकिँदैन, किनभने 8-9 वर्ष भइसक्यो, पुरानो भइसक्यो, 10 वर्ष।
10 वर्ष
राख्दा राख्दै धुलोले खाइसक्यो, बिग्रिसक्यो, यो युजमा नआएपछि होइन। इलेक्ट्रोनिक डिभाइस
अब यहाँ हेर्नु न, अहिले म तपाईँलाई देखाउँछु।
अब माइक्रोस्कोप नै छ तपाईँको 30-35 लाखको, हजारको 30-35 हजारको।
35 लाख, 35,000। हजुर
अब यो माइक्रोस्कोपहरूको अब हालत पनि हुन्छ, अब फङ्गसको लागि
उहाँ तल 2.5 लाख पुरानो छ। अब यहाँ हेर्नु त, यो मेसिन हेर्नु यहाँ।
हजुर, के हो यो अगाडिको मेसिन के हो?
यो चाहिँ इन्क्युबेटर ड्रायर हो।
ए इन्क्युबेटर ड्रायर।
अब यो के हो अब यो होइन, अब यो
अब इन्क्युबेसन गर्ने हो यो। अब केमिकलहरू राखेर यिनीहरू गरेर यो इन्क्युबेसन गर्ने मेसिन हो।
ए
ले जाऊ। अब
ल, बिएनसी मेडिकल कलेजको स्मार्ट क्लासरुमभित्र हामी प्रवेश गरेका छौँ है।
क्लासरुम।
स्मार्ट क्लासरुम
ल हेर्नुहोस् डाक्टर, यहाँ ल हेर्नुहोस् न डाक्टर, यहाँ हेर्नुहोस्, कस्तो क्लासरुम हेर्नुहोस् त, मेरो सपना कस्तो थियो हेर्नुहोस् त डाक्टर। ल ल हेर्नुहोस् त, उता उता त खोल्दैछ।
ल
ल हेर्नुहोस् त, टियुमा कस्तो थियो डाक्टर साहब हजुरले पढाउँदा विद्यार्थी बस्ने ठाउँ?
अब यो मकेर गयो नि डाक्टर। यहाँ हेर्नुहोस् त,
अनि टियुमा त अहिले पनि फर्निसिङ सिस्टम छैन, अहिले पनि
छैन।
यतिको थियो त टियुमा थियो,
होइन। त्यो त टियुको त कुरै नगरौँ, खालि चाहिँ यो मेडिकल महाराजगञ्जको थियो नि त, त्यो अलिकति स्तर भएको, त्यो जापानले बनाइदिएको हो, त्यो पनि यतिको छैन, त्यो जापानले बनाइदिएको हो।
जापानले बनाइदिएको पनि।
म त हाम्रोमा त कुरै गर्नु, मैले कमसेकम किर्तिपुरमा म 20 वर्ष बसेँ होला, मैले त्यहाँको टोइलेट भरिएको मैले अहिले पनि भरिराखेको छु। एकचोटि एउटा जापानकै एउटा
यहाँ हेर्नु न हौ डाक्टर साहब, यो यस्तो भयो भने मान्छेको मन बनाउनु, ल हेर्नुहोस् न, अनि मान्छे मन बनाउनु बनाउनु, अनि यो गोविन्द केसीलाई के गर्नुपर्ने भन्नु त, ल भन्नु त।
पढ्ने विद्यार्थीले त्यहीँ औँला हाल्दै बस्नुपर्ने स्थिति भयो।
यहाँ हेर्नु न, अब यो सबै रिनोभेट गर्ने, सबै बनाउनु पर्छ
सामान आइसक्यो बनाउनु।
सबै। उहाँहरूले नै सबै यो फेरि यो क्लासरुम छ नि यो डाक्टर साहब, यो पुरै यो तपाईँको रेडियो नेपालको जस्तो साउन्ड प्रुफ, यो सबै भित्रपट्टिको ऊ हालेर साउन्ड प्रुफ हो।
सामान आइसक्यो है,
अनि यहाँ तपाईँको चाहिँ हामीले डिजिटल सिस्टम गरेर यहाँ लाइट गरेर अमेरिकाबाट पनि डाइरेक्ट यहाँ कोर्स हुने हिसाबले गरेको क्या
अकस्टिक हालेर। ए अमेरिकाबाटै कोही प्रोफेसरसँग दुई चारवटा क्लासको लागि टाइम लियो भने उहीँबाट पढाउनु मिल्यो।
पढाउनु पऱ्यो। डिजिटल प्रोफेसर भयो भने यहाँ लिनु पऱ्यो भने यहाँबाट डिजिटल सिस्टम गरेको। यो कहाँ यस्तो बेसिक साइन्स कहाँ कसैको पनि छैन नि नेपालमा।
भिजन त दुर्गा प्रसाईको कसैको नभएको भिजन है।
यो माथि मुसा कुद्छ भनेर त्यो सबै चिलाउने हालेर होइन सबै गरेको।
हजुर।
अब यो खोलेर लाउन यहाँ पर्ला, यो त सबै चिलाउने, यो त सबै मान्छेको डन्डैलो चाहिँ खतम हुन्छ।
अब त 2 महिना मात्रै बाँकी छ, 2 महिना पछाडि यहाँ विद्यार्थी आउँछन्, 2 महिनाभित्र बन्छ नि काम।
होइन अब यहाँ खटिरहेको छन् केटाहरू, सामानहरू अब बनाउँदैछ।
सकिन्छ नि 2 महिनामा।
यहाँ हेर्नु न डाक्टर साहब, यहाँ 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 हेर्नुहोस् है, यसरी गरे हेर्नुहोस् त, सबै छोड्यो, सिमेन्टले छोड्न थालिसक्यो।
ए ल
अनि यिनीहरूलाई चाहिँ के गर्नुपर्ने भन्नु नि डाक्टर साहब।
असल रहेछ नि त, नत्र भने लिलाम गरेर राख्नु त असुल छ।
हो
मुख्य कुरा चाहिँ नागरिकको जो सम्पत्ति हुन्छ त्यो सम्पत्तिको सुरक्षा गर्ने काम पनि त राज्यकै हो नि त।
अवश्य
मुख्य प्रश्न चाहिँ यो, त्यो हिसाबले राष्ट्रिय अपराध हो।
हो।
यसलाई त्यस रूपमा चित्रित गर्नुपर्छ। अदालतले मलाई यस्तो फैसला गर्यो, न्याय पाएँ भन्ने जस्तो टङ मैले उहाँको बुझेँ।
हजुर,
अदालतले चाहिँ वास्तवमा यो यस्तो स्थितिमा पारिराख्नेहरूको कसरी जिम्मेवार हुन्, उनीहरूबाट यसको असुल पर गरिनुपर्छ भनेर म भए त्यसै ठोकिदिन्थेँ।
क्षतिपूर्ति समेत।
त्यो त्यस त्यसको चाहिँ अर्थ हुन्छ।
तपाईँ भएको भए डाक्टर साहब पुनः एकपटक रिपिट गरिदिनु त यो।
म भइदिएको भए अहिलेसम्म चाहिँ जो माथि अभियोजन गरियो अथवा जसलाई चाहिँ यो गर्न दिइएन, उनले चाहिँ न्याय मागेर अदालतमा आएकोमा यसरी चाहिँ व्यक्तिको श्री सम्पत्ति राज्यको रेखदेख र कोषमा, ब्याङ्कको कोषमा रकम जाने गरी जसरी दोहन गरियो, यो अपराधजन्य भएको हुनाले निजलाई क्षतिपूर्ति समेत जोबाट यो कमी कमजोरी भएको हो, यदि उहाँले नपाउने हो भने दिँदै नदिने, किन दिने होइन, पाउने हो भने किन रोक्ने फेरि?
हजुर। हो हो।
यो त खालि हेरेस गर्ने, लुट्ने, धुत्ने, यो गाउँका जो मिटर ब्याजी भन्छन् नि यिनीहरू, यो त म भन्थेँ, यो एकदम मलाई आज चाहिँ पुष्टि जस्तो लाग्यो क्या।
हजुर हजुर।
नेपालमा मिटर ब्याजी भनेको अरू कोही होइन, नेपालका मेरो घर लिलाम भएको थियो नि त, मैले 5 लाख रुपियाँ लिएको थिएँ, त्यसको बढ्दै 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 14 लाख पुग्यो र मेरो घर लिलाम भयो।
हजुर। हजुर। यो रियल कुरा हो यो।
एकदम रियल कुरा। कृषि विकास ब्याङ्क बागबजारको शाखा अहिले पनि गएर तपाईँ त्यसमा चाहिँ अपडेट गर्न सक्नुहुन्छ।
अच्छा।
लिएको जम्मा 5 लाख थियो, त्यो मेरो क्यान्सर ट्रिटमेन्ट गर्दाखेरिको हो। अब यसको उपचार खर्च बढ्दै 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 म जति खर्च बढ्यो उति मैले ऋण बढाउँदै बढाउँदै जानु पर्यो, गर्दाखेरि त त्यो कहिले तिर्न सकिनँ मैले।
ए। हो
भरे त त्यो त 5 लाख त बढ्दै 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 त्यसको के हुँदो रहेछ भने 5 लाखको मानिलियो 60,000 ब्याज भयो भनेदेखि त्यसलाई 5,60,000 पार्दो रहेछ।
हो।
अनि मेरो विचारमा मिटर ब्याज भनेको चाहिँ त्यही हो।
मिटर ब्याज त्यही हो। अब तपाईँलाई म भनौँ,
ब्याजको पनि ब्याज तिर्नुभयो यहाँले।
त्यही चाहिँ मिटर ब्याज पनि त्यही हो।
अब यहाँ सुन्नु न, कुरा के भयो, के थियो भने नि डाक्टर साहब, मेरो विद्यार्थी यसको मोराटोरियम पिरियड छ नि, विद्यार्थीको चाहिँ नि फर्स्ट इन्टेक आएपछि ब्याज र सावा किस्ता सुरु हुन्छ भनेर भनेको थियो, विद्यार्थी भर्ना भएपछि भनेको थियो।
हो।
अब बिचमा ग्लोबल आइएमई ब्याङ्कमा रत्नराज बज्राचार्य आइसकेपछि के भयो भन्दाखेरि होइन म जान्दिनँ यहाँ त्यहाँ तपाईँ भनेर भनेपछि त्यो एग्रिमेन्ट मतलबै भएन।
ए
अनि त्यहाँबाट मैले ज्याने ताने यताउता गरेर 1 अर्ब रुपियाँ ब्याज हालेँ, सकिन्जेलसम्म हालेँ। जब अनि यता अदालतमा मुद्दा थियो, अब फैसला होला अर्को महिना, अब फैसला होला अर्को महिना भन्यो, यताउता गरेर भएको सबै प्रपर्टी बेच्दै हाल्दै गरेँ क्या डाक्टर साहब। अब नसक्ने भएपछि मैले के गरेँ भने अनि अदालतमा लगेर मुद्दा हालेँ। मुद्दा हालेपछि अदालतले, झापा जिल्ला अदालतले के गर्यो भन्दाखेरि यो चाहिँ तेरो गर्ने भनेपछि मैले आज पैसा हाल्दै अलिकति पैसा हालेर अरू हामी रिस्ट्रक्चर गर्छौँ एफिलिएसन आएपछि। उनीहरूको उद्देश्य के हो भन्दाखेरि मान्छेलाई हेरेस्ट गर्ने, दुःख दिने अनि त्यो कब्जा गर्ने। 1 अरब त जम्मा 1 अरब 50 करोड लिएको डाक्टर साहब, 1 अरब ब्याज लग्यो, अब अझै 4 अरब पुर्याएको छ हेर्नुहोस् है। भनेपछि अनि मैले मुद्दा हालिसकेपछि अनि अस्ति मैले के भने भनेदेखि गएर सबै सिओसँग यो एफिलिएसन आइसकेपछि मैले सबैसँग मिटिङमा तपाईँहरूले लिलाम गरेको थियो भने के हुन्थ्यो भन्दाखेरि यो ओडार हुन्थ्यो, सबै डक्टरले छोडेर जान्थे, स्टाफहरूले छोडेर जान्थे, ब्याङ्कको लिलाम भनेपछि त छोडिहाल्छ नि, कसैले किन्दैन पनि होइन।
हो।
त्यसले गर्दाखेरि यो मुद्दाले के गर्यो भन्दाखेरि अहिले हाम्रो लिलाम हुनबाट जोगियो भनेको। एउटा आमाले आफ्नो बच्चा जोगाउन नि भोकै पनि बस्छ, आमा घाइते पनि हुन्छ, सबै कुरा गर्छ,
यदि ब्याङ्कले लिलामीको प्रक्रिया अगाडि बढाएको भए त तपाईँले नै डोजर हानिसक्नुहुन्थ्यो नि यो ब्याङ्कमा।
हानै सक्दैन नि। तर अब ल्याब एप्लिकेसन आयो, अब तपाईँ हामी सबैजना मिलौँ होइन, यसलाई थप्ने थपौँ, अघि बढौँ, यसले तिर्छ नि त, एक दिन त तिर्छ नि त।
हो हो। तिर्छ अवश्य।
र यसलाई बरु युनिभर्सिटी बनाउनेतिर लागौँ, सोचौँ मेची अञ्चलमा एउटा युनिभर्सिटीको आवश्यकता छ, युनिभर्सिटी बनाउँ, त्यो कन्सेप्टमा जानु पऱ्यो नि, हो कि नि डाक्टर साहब? त्यो भनेर अनि म आएको होइन। अब यस्तो छ है डाक्टर साहब नेपालको स्थिति।
दुर्गा प्रसाईलाई तपाईँको 100% साथ सहयोग समर्थन छ होइन डाक्टर साहब?
होइन, हाम्रो भनाइ चाहिँ के भने साथ सहयोग समर्थन भन्दा पनि फेरि प्रायोजना गरेछ, सुरेन्द्र केसीलाई त्यहाँ लगेर प्रयोग गरेछ, दुर्गा प्रसाई त बाटो रहेछ भन्दैलान् मान्छेले, किनभने तपाईँहरू पनि त भयङ्कर भाइरल थ्योरीमा विश्वास गर्नुहुन्छ, त्यतातिर नजाउँ। मुख्य कुरा के भने जुन राज्यले सबै लगानीलाई चाहिँ संरक्षण गरेर लगानीकर्ता उद्यमी व्यक्तिहरूलाई प्रवर्धन गर्दै साथ सहयोग दिएर अगाडि बढाउनु पर्नेमा दुर्गा प्रसाईको केसमा त्यसो नगरेको पाइयो, त्यो गर्न पाइँदैन। त्यसलाई म भत्सर्ना गर्न चाहन्छु र दुर्गा प्रसाईप्रति आफ्नो सहानुभूति चाहिँ म जाहेर गर्न चाहन्छु।
हजुर। अब अन्तमा यदि यो मेडिकल कलेजले कुनै भूमिकामा डाक्टर सुरेन्द्र केसीलाई खोज्यो भने तपाईँ त्यो जिम्मेवारी निर्वाह गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
मेरो मुख्य चाहिँ त्यो हो। किन सक्दिनँ म जिम्मेवारी? मैले राज्यलाई पनि भन्ने गरेको छु, जिम्मेवारीको कुरा मात्रै गर्ने, जिम्मेवारी कहिले वहन नगर्ने भन्छन्।
हो।
म लायकको कुनै पनि जिम्मेवारी आयो भने म त्यो जिम्मेवारी लिन हरदम तत्पर हुन्छु।
ल होइन, उहाँ भनेको डक्टर हो, प्रोफेसर हो, उहाँले बोल्दा पनि नि ठुलो सपोर्ट हुन्छ, उहाँले पैसै दिनु पर्दैन नि त।
छ त्यस्तो उहाँको लागि कुनै जिम्मेवारी छ? हो। हो। परेन।
सहयोग भनेको मान्छेले पैसा मात्रै सम्झिन्छ, त्यो होइन क्या।
कहाँ हो त?
उहाँले आएर उभिदिनु पनि ठुलो सहयोग हो क्या आजको कन्डिसनमा।
हो।
त्यो कुरालाई चाहिँ हामीले लिनुपर्छ। र उहाँलाई मैले त्यो फेरि प्रयोग गर्न ल्याएको होइन क्या, उहाँको पनि दायित्व, किनभने उहाँ मेची अञ्चलमा जन्मिनु भएको हो नि त। उहाँको जन्मिँदाको साथी नि यही अञ्चलमा गाडिएको छ क्या, छ कि छैन एउटा
हो।
हो नि त।
साथी त? एउटा सुरेन्द्र केसी डाक्टर साहब उहाँ हो, एउटा सुरेन्द्र केसीलाई त त्यहाँ गाडेको छ नि ताप्लेजुङमा, त्यही अञ्चलमा हो होइन डाक्टर साहब?
त्यही हो, त्यही हो।
त्यही मायाले पनि तानेको हो क्या उहाँलाई, त्यही मायाले पनि तानेको हो क्या उहाँलाई। मैले भनेपछि ल म आउँछु भनेर भन्नुभयो, ल आउनुहोस् हौ डाक्टर साहब भनेर भने।
अच्छा,
यहाँ कुनै यहाँ लिने दिनेको कुरो होइन नि, सत्य बोल्ने कुरो छ।
होइन,
सत्य बोलियो।
डाक्टर साहबले सत्य बोल्नुहुन्छ।
हस् हस्, thank you.